शान्ति प्रक्रियाको 62-63 सम्म आइसक्दाखेरि धेरै नेपाली जनताले बलिदान गरे। ती बलिदान गर्ने महान शहीदहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज यो संविधान हामीले प्राप्त गरेको छौँ। यो संविधान प्राप्त गर्ने सवालमा वास्तवमा हामीले धेरै अधिकारहरू प्राप्त गरेको छौँ। यसलाई कार्यान्वयन गर्नको लागि यहाँ साथीहरूले भनिसक्नुभयो, तर मलाई लाग्छ यसलाई कार्यान्वयन गर्नको लागि अझ पनि केही समस्याहरू बनेको छ। समस्या भनेको संविधान मूल एउटा नीति बन्यो वा संविधान बन्यो, तर यसलाई कार्यान्वयन गर्ने भनेको यो सरकारले आफ्नो तहबाट चाहिँ विधेयकहरू लिएर ऐनहरू बनाउने प्रक्रियामा धेरै कुराहरू अल्झिएको छ। आज सङ्घीय सरकारले कतिपय ऐनहरू ल्याइरहेको छ, त्यसलाई पास गर्ने प्रक्रियामा गइरहेको छ भने प्रदेश सरकारमा यसरी नै ऐन बन्ने प्रक्रियामा अगाडि बढिरहेको छ। त्यस्तै स्थानीय सरकारमा पनि यति गम्भीर ढङ्गले हाम्रो चाहिँ अब पार्टीदेखि हामी नेताहरू चाहिँ अब गम्भीर छौँ। जो संविधान निर्माण गर्ने सवालमा हामी, मैले अघि भने, हामी 64को सभासदहरूको पनि त्यति नै भूमिका छ।